नमस्कार, राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुमा हामी संवाद गर्ने गर्दछौँ। आजको विषयवस्तु हामी केन्द्रित राख्नेछौँ शान्ति सुरक्षाको एउटा निकाय जसले लमही नगरपालिकामा शान्ति सुरक्षाको जिम्मा लिएको छ। यद्यपि लमही नगरपालिकाको सबै भूभाग होइन, साबिक सोनपुर र चैलाई अन्तर्गत रहेर शान्ति सुरक्षाको व्यवस्था गर्दै आएको छ नेपाल प्रहरीको सङ्गठन जो वडा प्रहरी कार्यालय लमहीमा अवस्थित छ। यसले दशैं लक्षित कार्यक्रमहरू के गर्दैछ, शान्ति सुरक्षाको व्यवस्था के कस्तो हुन्छ, दशैंमा के कस्ता अपराधहरू हुन्छन्, नागरिक आफै सचेत कसरी रहनुपर्छ र प्रहरीको भूमिका यति बेला के हुन्छ, थप शान्ति सुरक्षाको अवस्था कस्तो छ, कस्तो रणनीति अपनाएपछि अपराध हुँदैनन्, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक अरुण कुमार सिंह। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भन्जी।
हामी थोरै जान्न चाह्यौँ कि वडा प्रहरी कार्यालय लमहीमा यहाँको पोस्टिङ कहिले भयो?
अब मेरो पोस्टिङ चाहिँ 2075 साल जेठ 11 गते लमहीमा चाहिँ मेरो पोस्टिङ भए तापनि म असारको 21 गते चाहिँ वडा प्रहरी कार्यालय लमहीमा चाहिँ हाजिर भएको छु।
असार 21 गते हाजिर हुनुभएको छ।
हजुर हजुर
योभन्दा पूर्व पनि यहाँ त क्षेत्रीय अपराध अनुसन्धान ब्युरोमा बस्नुभयो क्यारे।
हजुर
मूलतः अपराध सम्बन्धी अध्ययन गर्नुपर्दा समाजमा अपराध कसरी हुने गर्छन्?
हजुर। अब अपराध मूलतः हुने कारणहरू विभिन्न छन्, जस मध्येमा केही उदाहरणहरू दिन्छौँ।
जस्तै
जस्तो कि एक नम्बर तपाईँको चाहिँ यो मादक पदार्थको सेवनले नै बढी अपराध घट्ने गर्छ। आर्थिक स्थितिको कारण पनि अपराधहरू घट्ने गर्छ। अब देखासिकी समाजमा आज भोलिको बढ्दो गएको यो सहरीकरण र फेसनका चाहिँ समयलाई अब आफूसँग कुनै आर्थिक चाहिँ जो गर्ने कुनै माध्यम हुन्न, त्यो देखासेखी गर्नका लागि पनि अपराध चाहिँ हुने गरेछ। त्यस्तै जल्दो बल्दो अहिलेको ज्वलन्त के छ भने लागु औषध दुर्व्यसन, लागु औषध दुर्व्यसन, लागु औषधको सेवन गर्नको लागि पनि अपराधहरू चाहिँ बढेको चाहिँ पाइन्छ।
मूलतः अपराधलाई कोट्याएर हेर्दा यिनी तीन चिजबाट, मादक पदार्थको सेवन, लागु औषधको सेवन तथा आर्थिक स्थितिकोमा समस्या हुने,
तीन चिजबाट हुन्छ समस्या हुने आर्थिक स्थितिमा।
र अब सबै अपराधहरू यिनी यही चिजबाट केन्द्रित भएका।
यही सेरोफेरोमा केन्द्रित हुन्छ। अब चाहिँ मादक पदार्थले सेवनले नै जति हामीले अब सुनिरहेछौँ घरेलु हिंसाहरू बढेको पाइन्छ। घर परिवारमा कला चाहिँ यो मादक पदार्थको सेवन बढेको हुन्छ। श्रीमान श्रीमतीको बिचमा यो भनाभन हुन्छ, वाद विवाद हुन्छ, यहाँसम्म सम्बन्ध विच्छेदको अवस्था पनि यो चाहिँ मादक पदार्थ सेवनबाटै नै सुरु भएको हामीले देख्छौँ।
अब मापसे अथवा मादक पदार्थ त अब सहज रूपमा सहर बजार सबै ठाउँमा पाइने भयो। जस्तै यो लागु औषध छ, लागु औषध कतिपय लागु औषध नेपालमा नबन्न पनि सक्छ, बाहिरबाट आएका लागु औषधहरू पनि हुन्छन्।
हजुर हजुर हजुर।
नेपालसम्म कसरी आइपुग्ने रहेछन्, कुन रुट कुन माध्यम कसरी? अब यद्यपि चेकिङ पनि दह्रो नै हुन्छ, ठाउँ ठाउँमा चेकिङ पनि हुन्छ, तर तस्करहरू सफल भएका हुन्छन् नेपालसम्म आइपुग्दा। अब नेपालकै पनि अब सामान्य भूगोल भएको ठाउँमा, सामान्य बजार भएको ठाउँमा पनि लागु औषधहरू आइपुग्ने गर्छन्। यो कुन माध्यम कस्तो हुने रहेछ, यसको सञ्जाल के, यो सम्बन्धी अध्ययन गर्नुभएको छ यहाँले?
अब यो लागु औषधको जुन सञ्जालको कुरा गर्नुपर्छ, अब हाम्रो देशमा प्रायः त यो भारतसँग सिमाना जोडेको, त्यो सिमाना पनि के छ भने खुला सिमाना छ। खुला सिमानाका फाइदा लिएर अब यो लागु औषध तस्करी हुने, सेवन हुने गरेको चाहिँ पाइन्छ। अब मूलतः त हाम्रो दाङ जिल्लामा सिमाना भारतीय नाकासँग उति चाहिँ अब जोडिए तापनि उति चालु अवस्थामा छैन। अब हाम्रो सिमाना भनेको हामीले अब केन्द्रीय कोइलावासले मान्य गरेका छौँ अलि सुगमको हिसाबले। अन्यथा लागु औषध चाहिँ दाङ जिल्लाको म कुरा गर्छु। दाङ जिल्लामा अब भित्रिने लागु औषध अब यो कृष्णनगर बोर्डरबाट अनि रूपैडियाबाट अनि यता धनगढी र बर्दियाको सिमानाहरूबाट चाहिँ दाङ जिल्लामा चाहिँ आउने गरेको छ। यसको लागु औषधको नियन्त्रणको लागि अब लागु औषध ब्युरो पनि हुन्छ अनि नेपाल प्रहरी छुट्टै ब्युरो छ अनि नेपाल प्रहरी पनि खटेको हुन्छ।
छुट्टै ब्युरो छ।
अब यसमा धेरै हामीले चाहिँ अब नियन्त्रण गरेका छौँ, तर यदा कदा चाहिँ लुकीछिपी ल्याएको पनि पाइरहेका छौँ। अब यहाँ चाहिँ समाचारमा पनि आउँछ, पक्राउ पर्यो, दुर्व्यसनी सेवन गर्यो, तर यसको अब नियन्त्रणको लागि चाहिँ हामी एकदम तत्पर लागिरहेछौँ र नियन्त्रण पनि केही हदसम्म हामीले लमही एरियामा भएको चाहिँ पाइएको छ।
कतिपय लागु औषधहरू गाडीको चक्काभित्र पनि हालेर ल्याउने अवस्था अथवा यसरी अब एकदमै जटिल अनुसन्धान गरेर फेला पर्ने अवस्थामा पनि त्यसरी भित्र्याएको अवस्था पनि छ। अब लमैकै घटना पनि विगतमा तपाईँ आउँदा नभए पनि विगतमा लागु औषध पक्राउ परेका एक दुई घटना भएका छन् के अरे, यी कुन माध्यमबाट यहाँ ल्याए भन्ने अहिलेसम्म पत्ता लाउन सकिया छ लमही प्रहरीले?
अब मैले लमहीको कुरा गर्दाखेरि लमहीमा अब यो गाँजा जुन अब गाँजाको सेवन चाहिँ यहाँ मैले बढी पाएको छु। गाँजा पनि सहज रूपमा चाहिँ उपलब्ध हुँदो रहेछ। अब खेती चाहिँ हाम्रो एरियामा छैन, यो आफै चाहिँ उम्रिने भएकोले गाँजा चाहिँ गाउँघरमा पनि अब गाँजा के छ भने औषधिको रूपमा पनि राख्ने गर्ने भएको पाइएकोले यो सहज चाहिँ यसको सेवन गर्ने पाइएको छ। र अन्य चाहिँ जस्तो कि हामीले अब खेरो हेरोइन ल्याउँ अनि यो मनोदीपक औषधि होता जस्तो यो ट्याब्लेटहरू हुन्छन्, त्यो चाहिँ प्रायः जसो अब टिनेजर युवाहरूले बढी युज गरेको र यो मोटरसाइकल मार्फत छलेर प्रहरीलाई छलेर ल्याउने गरेको पाइएको छ। चाहिँ
प्राय सेवनकर्ता टिनेजकै।
टिनेजका छन्।
अब सेवनकर्ता टिनेजकै भएपछि अपराधमा संलग्न पनि त टिनेजकै छन् अथवा कस्तो छ अपराधमा संलग्न? अब यो सेवन गरेपछि अपराधतिर पनि जाला मान्छे।
अपराधमा पनि के छ भने अब लागु औषध जुन यहाँ सेवनकर्ता मैले आएपछि यो 3 महिनाको अवधिमा मैले चाहिँ एउटा ब्राउन सुगरको केस चाहिँ चलाएको छु अनि अदालतमै त्यो केस पुगेको छ। अब त्यो पनि टिनएजरकै चाहिँ छन्, भर्खरका अब 23-24 वर्षका युवाहरू चाहिँ मैले चाहिँ फेला पारेको छु।
अब असार 21 गते यहाँ हाजिर हुनुभएको छ। अब साउनदेखि आर्थिक वर्ष सुरु भयो।
हजुर हजुर
अब साउनदेखि आर्थिक वर्ष सुरु भएपछि लगभग 3 महिना हामी असोजतिर आइपुगेका छौँ।
हजुर हजुर।
यो पिरियडमा कुन कुन शीर्षकमा के के मुद्दाहरू यहाँ कहाँ परेका अवस्था छ, कति फरार छन् अथवा कति सफल हुनुभएको छ, कस्ता त्यस्ता अब जघन्य अपराधहरू के कस्ता भएका छन्?
अब जघन्य अपराध म चाहिँ अहिलेसम्म अब एउटा चाहिँ लागु औषध मुद्दा चाहिँ हामीले चाहिँ दर्ता गरेका छौँ र जबरजस्ती कर्णीका मुद्दाहरू 5वटा 3 महिनामा चाहिँ यो 5वटा मुद्दाहरू दर्ता छ। 5वटामा अब 3 जनाको कारवाही टुङ्गेर अब आरोपीहरू चाहिँ कारागारमा छन्। दुईटा मुद्दा चाहिँ अहिले चालु अवस्थामै छ चाहिँ।
आरोपीहरू कारागारमा छन्।
हजुर।
कारागारमा गइसकेपछि पनि अपराधी भन्न मिल्दैन कि आरोपी के हुन्छ कानुनी भाषा?
कानुनी भाषामा भन्दाखेरि अब हामीले प्रतिवादी नै भन्ने गर्छौँ र कानुनले उसले सजाय तोकिदिएपछि त्यसले कैदी भन्ने गरेछौँ, अपराधी भन्ने गर्छौँ।
अब ती 5 जना मध्ये जुनजना जतिको टुङ्गो लागेर जुन आरोपी छन् तिनी कैदी हुन् कि आरोपी हुन्?
हजुर हजुर हजुर। अहिले चाहिँ फैसला भएको छैन, पूर्वपक्षको लागि मात्रै चाहिँ कार्यक्रम फैसला हुन केही समय लाग्ला।
त्यसलाई न्यायिक हिरासत पनि भन्छ।
न्यायिक हिरासत पनि भन्छ त्यसले। न्यायिक किन अदालत एक न्यायिक संस्था हो, उसको अदालतको सम्मानित अदालतको आदेशले अब पूर्वपक्षको लागि कारागारमा बसेकोले त्यो न्यायिक हिरासतै हो।
अब यहाँले कति दिनसम्म आफ्नो नियन्त्रणमा राख्न पाउने अधिकार छ नेपाल प्रहरीलाई?
अब यो विभिन्न मुद्दाका शीर्षकहरू हुन्छ, विभिन्न मुद्दामा विभिन्न किसिमका हदम्यादहरू हुने गर्छ। अब सामान्यतः हामीले अनुसन्धानको सिलसिलाको हिरासतमा राख्न लागि 25 दिनको समय हुन्छ हामीलाई, अनि लागु औषधमा 90 दिनको हुन्छ। अब त्यही केस हेरेर कुन अपराध हो, के अपराध गरेछ, त्यही अनुसार चाहिँ हामीले हिरासतमा राख्ने गरेछौँ।
भ्रष्टाचार सम्बन्धी त यहाँहरूले हेर्न पाउनुहुन्न,
नै भ्रष्टाचार हामीले हेर्दैनौँ। अब जिल्लाको भ्रष्टाचार पनि अब त्यो जिल्ला प्रशासन कार्यालयले पनि हेर्ने गर्छ।
अख्तियारले हेर्न पाउनुहुन्छ।
अब त्योभन्दा ठुलो केही छ भने त्यो अब सम्बन्धित अख्तियारले हेर्छ।
अख्तियारले हेर्ने। अख्तियारमा पनि नेपाल प्रहरी नै हुन्छ भन्छ नि,
अख्तियारमा पनि अब सहयोगको रूपमा नेपाल प्रहरी हुन्छ।
नेपाल प्रहरी हुन्छ। यहाँ त अख्तियारतिर बस्नु भएन, ब्युरोमा बस्नु।
नै बसेको छैन म चाहिँ, ब्युरोमा बसेको छु म
अब क्षेत्रीय मध्यपश्चिम क्षेत्र अथवा साबिकको मध्यपश्चिम क्षेत्र, अहिलेको 5 नम्बर प्रदेशकै जिम्मेवारी लिएर ब्युरोमा बस्नुभयो।
प्रदेश। हजुर।
ब्युरोमा कस्ता किसिमका अपराधहरू आए त?
अब ब्युरोमा विभिन्न किसिमका अपराध चाहिँ मैले फेस गरेको छु, जस्तो कि अपहरणदेखि लिएर अनि फिरौती माग्ने, फोनबाट धम्काएर करोडौँ रुपियाँको चाहिँ डिमान्ड गर्ने, अनि लागु औषध, हात हतियार, वन्यजन्तुका छाला, उनका हड्डीहरूको तस्करी गर्ने, त्यस्ता चाहिँ अब यो भन्सार छलीका ल्याएका सामानहरू, अखाद्य वस्तुहरूको चाहिँ प्रयोग, त्यस्ता चाहिँ मुद्दाहरूमा धेरै चाहिँ मैले त्यहाँ लगभग लगभग 15 महिनामा काम गरे। यो 5 नम्बर प्रदेशको प्रादेशिक ब्युरोमा लगभग लगभग मैले 150वटा जति चाहिँ मुद्दाको चाहिँ यो चाहिँ अनुसन्धान गरेको छु। र हाम्रो ब्युरोमा के हुन्थ्यो तत्कालमा त्यो क्षेत्रमा काम गर्दाखेरि हामीले आइडेन्टिफाई गरेर अब आरोपीले सबुत प्रमाणसहित फेला पारेर सम्बन्धित चाहिँ प्रहरी इकाइमा चाहिँ बुझाउने गर्थ्यौँ।
हामी समय रहे अपहरण, भन्सार छली र फिरौती सम्बन्धी को के कस्तो अवस्थामा यिनी हुने रहेछन् त्यता पनि छिर्नेछौँ। हामी थोरै यो अहिले चाडबाड आयो, बडा दसैँ, बडा दसैँमा पनि धेरैजसो अपराध हुने गर्छन्।
हजुर हजुर।
प्राय बडा दसैँमा हुने अपराध के कारणले हुने गर्छन्, केही यसको अनुसन्धान गर्नुभएको छ?
बडा दसैँमा पनि मैले सुरुमै जुन कारणहरू भन्ने थिएँ त्यो कारण बढी अपराध हुन्छ। त्यही आर्थिक स्थिति, बडा दसैँमा पनि त्यही अरूको देखासिकी गरेर अरूले चाहिँ अब नयाँ लुगाहरू किन्ने, खानाको लागि अब विभिन्न किसिमका चाहिँ भोज भतेर गर्ने, अब आफ्नो आर्थिक हैसियत छैन, अब त्यो दाजुमा पुग्नको लागि पनि के गर्ने, अपराध गर्ने। र मादक पदार्थ, यो एउटा विडम्बना छ हाम्रो समाजमा। चाडपर्व आयो कि मादक पदार्थको सेवन एउटा के अरे न्यु एउटा अब रक्सी सेवन गरिदिने, अनि रमाइलो गर्नको लागि जुवा तास खेलिदिने, यो चाहिँ विडम्बना छ। यो चाहिँ नियन्त्रणको लागि हामीले चाहिँ बारम्बार चाहिँ जनचेतनामूलकहरू पनि गरिराखेका छौँ, अनि स्कुल कार्यक्रमहरू पनि सञ्चालन गरेकै छौँ। गाउँ टोलमा म आफै पुगेर त्यहाँका महिला दिदीबहिनीहरूलाई चाहिँ यो विषयमा अवगत पनि गराएकै छु। र अब हेरौँ यो दसैँमा कतिको चाहिँ मैले यो सबै जुन जनचेतनामूलक गरेको छु त्यसको कतिको चाहिँ उपलब्धि चाहिँ हुन्छ, यो अब आउने के आउँछ यो त समयले नै बताउँछ त्यो।
त्यसको फिडब्याक के आउँछ? जस्तै अब दसैँको लागि छुट्टै सुरक्षा नीति केही अपनाउनु भएको छ।
हजुर हजुर
अब निरन्तर दिइराख्ने सुरक्षा त एउटा भयो, त्यो त अविरल रूपमा अब सङ्गठन जीवित रहन्जेलसम्म गर्ने क्रियाकलापहरू भए।
हजुर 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 गर्ने हजुर।
अब यो दसैँलाई चाडबाडले लक्षित गरी थप सुरक्षा रणनीति कस्तो बनाउनु भएको छ?
अब यो चाडपर्वलाई लक्षित गरेर सुरक्षा योजना के छ भने हाम्रो विशेष गरी यो वित्तीय संस्थाहरू जहाँ वित्तीय जहाँ आर्थिक कारोबार हुन्छ त्यो स्थानहरूको ब्याङ्किङ कारोबार गर्ने स्थानहरूको चाहिँ हामीले निगरानी बढाएका छौँ। त्यहाँ सादा पोसाकमा पनि प्रहरी चाहिँ तैनात गरेका छौँ र युनिफर्मका प्रहरीहरू पनि चाहिँ त्यहाँ सञ्चालित छन्। अब यो चाडपर्वको बेलामा आर्थिक कारोबार हुने ठाउँमा चाहिँ ठगी हुने, पकेटमारी हुने अनि लुटपाट हुने सम्भावना बढी हुन्छ। त्यसले अब त्यस्ता अपराधीहरूलाई निरुत्साहित पार्नको लागि यो सुरक्षा योजना चाहिँ ब्याङ्किङको हिसाब राखेका छौँ। बजारमा चाहिँ भिडभाड बढी हुन्छ, त्यो व्यवस्थापनको लागि पनि अब प्रहरी चाहिँ थप खटाएको छु र चाहिँ ट्राफिक चाहिँ प्रहरी पनि साथसाथमा चाहिँ परिचालन गरेको छु। र यात्रीवर्गमा कुनै किसिमको मर्का नपरोस् त्यो उद्देश्यको लागि अहिले हालमै वडा लमैमा बस पार्कमा चाहिँ एउटा चाहिँ नागरिक सहायता कक्षको पनि स्थापना हामीले चाहिँ गरेका छौँ।
नागरिक सहायता कक्ष सम्बन्धी थोरै हामीले जान्न चाह्यौँ।
हजुर
यो अब अस्थायी रूपमा दसैँ अथवा चाडबाडलाई लक्षित गरी स्थापना गर्नुभएको छ।
हजुर हजुर हजुर।
मूलतः त्यहाँ बस्ने प्रहरी तपाईँको कर्मचारीको मूल दायित्व के हुन्छ, के कार्य दिनुभएको छ, त्यो यो गर्ने यो नगर्ने केही भन्नुभएको छ?
हाम्रो मूलत के छ भने अब त्यहाँ समस्यामा परेका यात्रीवर्गलाई कुनै समस्या उहाँहरूले भयो
जस्तै बेखर्ची आयो के गर्ने?
बेखर्ची आयो भने अब त्यो हामीले समन्वय गरेर सम्बन्धित यातायात समितिहरूसँग समन्वय गरेर उसको गन्तव्यसम्म पुर्याइदिने चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। तर अहिलेसम्म त बेखर्ची त्यस्तो उदाहरण र त्यस्तो कुनै हामीसँग समस्या र गुनासो आएको छैन। त्यस्तो आयो भने त्यो गन्तव्यसम्म पुर्याउने चाहिँ हामीले गर्छौँ।
यो सितै अब सवारी साधनहरू पनि यो चाडबाडको बेला लुटपाट हुने, डकैती हुने पनि गर्ने गर्छन्।
हजुर हजुर हजुर।
त्यसका लागि अब गस्ती पेट्रोलको व्यवस्था के कस्तो छ?
त्यसको लागि थप चाहिँ राजमार्ग सुरक्षा भन्छौँ हामीले। त्यसमा अब यो विशेष गरी हुन त मेरो एरियामा मैले चाहिँ अब भन्दाखेरि लमही नगरपालिकाको म चाहिँ 9वटा वडा छन्, त्योमध्ये 1 नम्बरदेखि 6 नम्बर चाहिँ प्रत्यक्ष रूपमा मैले चाहिँ सेवा दिने गरेको छु र 7, 8, 9 चाहिँ अमिलिया इलाका प्रहरी कार्यालयले दिन्छ। तर अमिलियाले त्यहाँको सेवा शान्ति सुरक्षाको जिम्मेवारी वहन गरे तापनि मैले चाहिँ नजिक मेरो पर्ने भएकोले मैले चाहिँ 8 नम्बर वडासम्म चाहिँ प्रत्यक्ष चाहिँ मेरो चाहिँ लमैबाटै नै मैले चाहिँ अपराध नियन्त्रणदेखि लिएर शान्ति सुरक्षाको के अरे प्रत्याभूति चाहिँ जनताले दिने गरेको छु। र राजमार्ग गस्तीको कुरा म गर्दै थिएँ। राजमार्ग गस्तीमा अब दिनमा त हाम्रो चाहिँ मोबाइल गाडीले चाहिँ एरिया हेरेकै हुन्छ। विशेष गरी राति राजमार्गमा हुने लुटपाट नहोस् भन्नको लागि थप चाहिँ मैले चाहिँ व्यवस्था चाहिँ गरेको छु। यो अब चाहिँ अहिले नै सुरु त भइसकेको छैन। फुलपातीदेखि जुन बेला यो अलिक बढी चाप हुन्छ गाडीहरूको त्यो गाडी स्थापनादेखि
घटस्थापनादेखि यो चाहिँ नियमित गस्ती।
थप थप राजमार्ग गस्ती भनेर निकालिन्छ त्यो।
जस्तै अब बैंकिङ र वित्तीय संस्थाहरूमा अहिले निगरानी बढाउने काम यहाँहरूले गर्नुभएको छ।
हजुर,
प्रहरी अब बैंकबाट रकम झिकेर गन्तव्य अथवा घरसम्म, नागरिकको घरसम्म त पुग्न सक्दैन, तर यो बीचमा नागरिक आफै पनि कसरी सचेत हुनुपर्छ त?
सक्दैन त्यो।
अब बैंकबाट निकालेको रकम विगतको इतिहास हेर्दा कसरी कुन कुन अवस्थामा लुटिने गरेका छन्, केही नजिरहरू यति बेला जनतालाई उदाहरण, नागरिकलाई उदाहरण दिएर त्यसबाट कसरी बच्न सकिन्छ भनेर केही प्रहरीले त्यहाँ ब्रिफिङ गर्ने गर्छ कि बैंकिङमा अब आफ्नो बैंक क्षेत्रमा मात्रै ड्युटी गर्ने त्यसपछि सकिने?
एकदम अब एकदम राम्रो सवाल राख्नुभएको छ। यो विगतमा धेरै घटनाहरू पनि घटेछ। त्यसमा के छ भने एक नम्बर त ब्याङ्कमा अब चाहिँ आर्थिक कारबाही भन्दा भिड बढी हुन्छ। भिड बढी भएको बेलामा आफ्नो पैसा चाहिँ निकाल्दाखेरि राख्दाखेरि आफ्नो सम्पत्तिको आफ्नो पैसाको त ख्याल चाहिँ सम्बन्धित व्यक्तिले गर्नै पर्ने हुन्छ। किनभने त्यहाँ भिडमा त्यस्ता चाहिँ गलत नियतका गलत प्रवृत्तिका मान्छेहरू पनि त्यहाँ लाइन बसेको हुन्छन्, तिनीबाट चाहिँ पकेट मारी पनि हुनसक्छ, लाइनमा पकेट मार हुनसक्छ।
लाइनमै पनि पाकेट मार हुन सक्छ। एउटा त्यो सचेत रहनु पर्यो।
अर्को कुरा के छ भने ब्याङ्किङ काउन्टरबाट चाहिँ अब त्यो चेक दिनुभयो अथवा निकाल्नुभयो, त्यो पैसा उसले दियो ब्याङ्कको कर्मचारीले, त्यो गन्नाको लागि साइडमा बसेर चाहिँ हामीले राख्छौँ पैसाको बिटो चाहिँ, त्यही बेला चाहिँ अर्कोले त्यही मौका छोपेर त्यहाँबाट चाहिँ लिएर चाहिँ भाग्ने पनि गरेछ। अथवा तपाईँहरू झोला राख्नुभयो भने त्यो झोला बोकेर हिँड्ने भने त्यो आफ्नो सामानको चाहिँ त्यो एकदम ख्याल चाहिँ पुर्याउने कुरा। अरू तेस्रो नम्बरमा के छ भने अब पैसा बोकेर अब खल्तीमा अथवा झोलामा लिएर बाहिर निस्किनु भयो वित्तीय संस्थाबाट, अनि कुनै त्यस व्यक्तिहरूले के गर्छन् भने त्यो चाहिँ हिलो छ्याप दिन्छन् अथवा बिस्कुटका चाहिँ घोलेर त्यो लगाइदिन्छ, ए तपाईँको चाहिँ हेर्नुहोस् त सर्टमा के फोहोर लागेको छ।
प्याकेटहरू घोलेर
अनि अब के गर्छ, जनरली सबैको बानी हुन्छ आफ्नो ठ्याक्कै झोला राखेर यसो फर्केर हेर्दै त्यही बेला चाहिँ टिपेर भाग्ने हुन्छ। त्यसमा चाहिँ विशेष चाहिँ कुराहरूको ध्यान राख्नुपर्छ। अब ठुलै रकम छ भने एक्लै नआए पनि दुईजनासम्म चाहिँ आउनुपर्छ, चाहिँ सहयोगी चाहिन्छ।
सहयोगी चाहिन्छ। अब धेरै ठुलो रकम हो भने विगतका उदाहरण हेर्नुपर्दा अब हिलो छ्यापेर बिस्कुटहरू घोलेर त्यसरी छ्यापेर लुटेका घटनाहरू छन्।
लुटे घटनाहरू छन्।
अब त्यसलाई सचेत हुनु पर्यो।
हजुर
अब त्यसपछि दसैँ तिहारमा अब जुवा तास पनि खेल्ने गर्छ।
हजुर,
अब जुवा तासले पनि, जुवा तासबाट पनि अपराध हुन्छ र जुवा तास आफैमा पनि अपराध हो।
अपराध।
भनेपछि यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
अब पहिलो कुरो त के छ भने अब सबैले थाहा छ, मादक पदार्थ सेवन गर्नुहुन्न, जुवा तास खेल्नुहुन्न, तापनि अब जानी बुझी चाहिँ खेल्छन् र कसैले के हुन्छ अब यो चाडपर्वको नाममा चाहिँ मनोरञ्जनको हिसाबले पनि खेल्ने गरेको पाइन्छ। तर व्यावसायिक रूपमा
कानुनले मनोरञ्जन भन्छ कि भन्दैन?
नै कानुनले त्यो मनोरञ्जन भन्दैन। हारजित हुने जुनसुकै चाहिँ तपाईँले बाजी लगाएर हारजित हुने गरी कुनै पनि चाहिँ शर्त लगाउनुहुन्छ त्यो जुवा मानिन्छ, त्यो तासै खेल्नै होइन। त्यस्तै मौखिक पनि यो खेलमा यसले जित्छ, यो खेलमा यसले जित्छ भने पनि सट्टाबाजी गऱ्यो भने त्यो पनि जुवा हो।
जुवा हो।
जुवा हारजित हुने गरी कुनै काम गर्नुभयो भने त्यो जुवा हो, त्यो चाहिँ गर्नुहुन्न। अनि व्यावसायिक रूपमा कसैले पनि आफ्नो घर, पसल अथवा स्थान चाहिँ जुवा खेल्नको लागि चाहिँ दिनु चाहिँ हुन्न। म अब यही कार्यक्रम मार्फत अब आफ्नो दर्शकहरूलाई चाहिँ यही आग्रह चाहिँ गर्छु चाहिँ।
अब जुवा तास सम्बन्धी अहिले त कानुन पनि थोरै फेरिएको अवस्था। विगतको कानुन अब 200-250 कति 300 सम्म कति धरोटी राख्नुपर्ने, अब खेलाउनेले 500 के कस्तो, अब थोरै सहज कानुन, अलि लुज कानुन भनौँ। अहिले यति बेला मुलुकी अपराध संहिता 2074 आएको छ, के अरे त्यो अलिक कडा रूपमा आएको छ भन्छ।
74 कडा रूपमा।
गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा रूपन्देही।
फोन 071 422 039।
9857072919।
शान्त, सुन्दर र रमणीय वातावरण भएको करिब 2 बिघा क्षेत्रफलमा अवस्थित 5 नम्बर प्रदेशको पहिलो दाङ देउखरी लमही भालुबाङ सडक खण्डको बीचमा पर्ने तपाई हाम्रै blue stone agro resort banana park, Lamahi 3, Tikuligarh अब नयाँ व्यवस्थापनका साथ तपाई माझ। हामी कहाँ केराका परिकारहरू banana chips, banana chilli, banana सादेको, banana sekuwa, banana spring roll, banana wine, banana meat ball, sweet ball, banana namkeen, बनाना बुङ्गाको अचार लगायत 25 बढी आइटमहरू उपलब्ध गराइन्छ। लोकल कुखुरा, माछा, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क उपलब्ध गराउनुको साथै देउखुरीका टिपिकल किसिमका खानाहरू बनाइन्छ। विवाह, पार्टी, सेमिनार, बर्थडेका लागि उचित व्यवस्था सहित खाना र बस्नको व्यवस्था, बास बस्नको लागि होमस्टे र रमाइलो गर्नका लागि क्याम्प फायरको व्यवस्था गरिएको छ। सुन्दर र स्वस्थ हरियो केरा बारीको मनोरञ्जन लिँदै रमाउन, खान र बस्न परे सम्झनै पर्ने ठाउँ Blue Stone Agro Resort, Banana Park, Lamahi नगरपालिका 3, Tikuligarh, Deukhuri, Dang. Mobile 9849702023 र 9810930851।
BS electronics and suppliers, Shahamarg, Lamahi, Dang. विगत 5 वर्षदेखि सेवा दिँदै आएको यस बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ, सानसुई, पेनासोनिक कम्पनीका LED, LED TV, fridge, washing machine, deep fridge, AC cooler, fan, iron, rice cooker, mixer सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Samsung, Nokia, Colors, Lava, Oppo, Vivo, Huawei कम्पनीका स्मार्टफोन तथा किप्याड फोन पाउनुको साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गरिन्छ। घडी, रेडियो, पेन ड्राइभ, मेमोरी पाउनुको साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सामसुङ, सानसोई र पेनासोनिकको लमही क्षेत्रको आधिकारिक विक्रेता बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्स, शाहमार्ग, लमही, दाङ। सञ्चालक विजय सिंह ठकुरी। मोबाइल 9847898811। नोट: यस पसलको शाखा पसल गढुवामा पनि खुलेको जानकारी गराउन चाहन्छौँ। Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू,
इन्डिगो पेन्टको आधिकारिक विक्रेता,
नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू,
इलेक्ट्रिक वाटर फिल्टर
तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स, ट्रोइका, बेनकाडो, नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082540678, मोबाइल 9847875763।
उच्च क्वालिटीका 3D स्टिलका ढोका झ्यालको एकमात्र dealer Deukhuri PK metal suppliers, Lamahi नगरपालिका 5, शिव मन्दिरको ठिक अगाडि। किरा धमिरा पानीले असर नगर्ने, सस्तो र निकै बलियो कच्चा पदार्थ प्रयोग गरी बनाइएको हार्डवेयर र फिटिङका सम्पूर्ण सामग्री कम्पनीद्वारा व्यवस्था गरिने स्टिलबाट तयार गरिएका झ्याल ढोका चौकस पल्लाको प्रयोग गरौँ र ढुक्क हौँ। नोट: हामीले देउखरी कपास उद्योग रातोडारा लमहीमा खोली सिरक डसना लगायत अन्य कपासबाट बन्ने सामग्री बिक्री वितरण गर्दै आएको जानकारी गराउन चाहन्छौँ। सम्पर्क देउखरी पीके मेटल सप्लायर्स, लमही नगरपालिका 5, शिव मन्दिरको ठिक अगाडि, लमही, दाङ। मोबाइल 9857840049, 9809714422 र 9847826974। सावधान, बजारमा 3D जस्तो ढोकाहरू आएकाले भ्रममा नपर्न अनुरोध छ, किनकि 3D स्टिलका ढोका झ्यालको आधिकारिक विक्रेता भनेको देउखरी पीके मेटल मात्र हो। फ्यामिली स्टिल फर्निचर, राप्ती गाउँपालिका 1, पुलचोक भालुवाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ।
हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पीभीसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1 पुलचोक, न्यू रोड, निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य। सम्पर्क नम्बर 082 41 51 77, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ।
छ त्यहाँ।
त्यसको प्रावधानहरू
त्यसको प्रावधानहरूमा सजायमा चाहिँ त्यसको चाहिँ 5 वर्ष होइन 1 वर्षसम्म कैद छ र चाहिँ उसको बरामद भएको चाहिँ बिगो बमोजिमको जरिवाना छ।
के छ? 5 वर्षसम्मकै?
पहिला अब 200 रुपियाँ 50 रुपियाँमा छुट थिए, त्यो अब छैन, त्यो अलिक हुन सक्छ, त्यस्तो छ।
1 वर्ष जेल पनि हुन सक्छ।
अब कडा छ अहिले चाहिँ।
यो दसैँ तिहार केही भन्दैन कानुनले,
कानुनले के भन्दैन, कानुनले कानुन मात्रै भन्छ, त्योभन्दा अरू केही भन्दैन।
केही भन्दैन। अब यो जुवा तासलाई पनि खेल्न नदिने, जस्तै अब ब्याङ्किङ वित्तीय संस्थाहरूमा ड्युटी राखे जस्तै जुवा तासलाई पनि खेल्न नदिने अथवा खेलाउन नदिने, यो सम्बन्धी पनि निगरानी राख्नका लागि केही योजनाभित्र पर्छ?
हजुर। नै के एकदमै भन्छ यो त। अब योजना के, यो त हाम्रो अब यो चाडपर्व होइन कि यो बारेमा चाहिँ हाम्रो निगरानी हुन्छ। यसमा चाहिँ खेल्न दिन्न। हामीले सकभर हामीले पाएको सूचना अनुसार अथवा हामीले आफ्नो स्रोतबाट सूचना पाऊँ अथवा कुनै व्यक्तिबाट सूचना हामीले गएर छापा मारेर उसले कानुनी दायरामा चाहिँ ल्याउँछौँ। त्यो त।
अब यति बेला नागरिकहरू दसैँ मान्न घर घर पनि जाने, अब यता सहर बजारतिरका बसेका घरहरू फेरि लक हुने, तालाबन्दी गर्ने, त्यो पिरियडमा पनि लुटपाटका घटना हुने पनि गर्छन्।
हजुर हजुर हो।
यसलाई अब के छ, अब नागरिकले गर्नुपर्ने भूमिका के हुन्छ र नेपाल प्रहरीले के गर्छ?
नै एकदम एकदम यो राम्रो सोध्नुभयो। अब म आउनुभन्दा विगतमा पनि अलि चोरीहरूको घटना मैले सुनिरहेको थिएँ। त्यो चोरी कस्तो हुन्थ्यो प्रायः जसो बन्द घरमा अब ताला लगाएर अब जाने, 1-2 दिनसम्म अब सम्बन्धित घरधनी चाहिँ फर्केर नआउने, कोही काठमाडौँ उपचारको लागि जाने, कोही आफ्नो चाहिँ कुनै रिलेटिभको कहाँ जाने, त्यस्तो घरहरूमा प्रायः जसो चाहिँ चोरी हुने पाइएको थियो। त्यो अब मैले यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने कहीँ लामो समयको लागि जानु छ भने त्यो आफ्नो छरछिमेकीले अवगत गराउनु पर्यो, प्रहरीलाई जानकारी दिनु पर्यो र धेरै दिनसम्म आफ्नो घर चाहिँ खाली चाहिँ नराखिदिनु पर्यो। अब यसको हामीले पनि अब यो गस्तीहरू, पेट्रोलिङहरू, पैदल गस्तीहरू पनि यो चोरी नियन्त्रणको लागि गराएका छौँ। चाडको पर्वको बेलामा सबैले चाहिँ प्रहरीको साथसाथमा अब सम्बन्धित व्यक्तिले पनि सतर्कता अपनाउनुपर्छ।
यति बेला सूचना भन्नाले अब दसैँको बेला सूचना दिनुपर्ने कि नपर्ने, अब हाम्रो घर लामो समय बन्द रहन सक्छ भनेर यो दसैँको बेला नदिए पनि तपाईँहरू आफैले।
त्यो हाम्रो दायित्व हो, हामीले गर्छौँ। तर अब के छ, अब लमही बजार पनि अथवा लमही नगरपालिका पनि ठुलो विशाल भइसकेको छ, आबादी घना भइसकेको छ, सबै उसमा चाहिँ हाम्रो चाहिँ अब नजर नपुग्न सक्ला। तर त्यो अवस्थामा चाहिँ सम्बन्धित व्यक्तिले इन्फर्म गरिदियो भने राम्रो हुन्छ।
अब ठाउँ ठाउँमा टोल सुरक्षा समिति भनेर नागरिकले आफैले पनि गठन गरेका छन्, तर त्यो लमैमा त्यो छ कि छैन अथवा त्यो आवश्यक हो कि होइन?
हजुर, एकदम आवश्यक हो। मैले चाहिँ उता 1, 2, 3 नम्बर वडाहरूमा त्यो गठन गर्न लगाएको छु र पहिला पनि थिए तर त्यो निष्क्रिय थिए, अहिले चाहिँ एकदम एक्टिभ भएका छन् त्यो यो समितिहरू। र चाहिँ लमही बजारमा आसपासका बजारदेखि नजिकका ग्रामीण क्षेत्रहरूमा अनि राता डाँडातिर मैले चाहिँ पहिला आउने बित्तिकै पनि मैले त्यहाँका स्थानीय व्यक्तिहरूलाई चाहिँ भेला जम्मा पारेर आग्रह पनि गरेको थिएँ, सुरक्षा चाहिँ एउटा चाहिँ गठन गर्नुपर्छ। अनि त्यसमा चाहिँ कतिपय ठाउँमा त्यो लागू पनि भयो, कति चाहिँ लागू हुने अवस्थामा पनि छन्। अब त्यो ठ्याक्कै चाहिँ एकदमै चाहिँ जति एक्टिभ भएर जानुपर्छ त्यो अहिले भइसकेको छैन।
भइसकेको छैन।
हजुर,
टोल सुरक्षा समिति गठन भएका ठाउँहरूमा यिनको काम कर्तव्य के हुन्छ? के यहाँहरूले बुझाउनुहुन्छ अथवा नागरिक आफैले टोल सुरक्षा समिति गठन गर्ने आफ्नै किसिमको बुझाइ हुन्छ अथवा तपाईँहरूकै रहबरमा टोल सुरक्षा समिति गठन गर्ने तिनीहरूलाई ब्रिफिङ पनि गर्नुहुन्छ?
नै आफै गठन गर्नुहुन्छ उहाँहरूले। इन्फर्मेसन र जानकारी हामीलाई हुन्छ र यो यो समिति हुन्छ, यो यो काम सुरक्षा समितिको यो यो दायित्व छ। सुरक्षा टोल सुरक्षा समितिको अब सबै उसमा दायित्व पर्छ। त्यहाँको अब चोरी निकासीदेखि लिएर अन्य चाहिँ कुनै मानिस बिरामी भएको अवस्थादेखि लिएर कुनै त्यस्तो घटना घटिसकेपछि जस्तो आग लागेका देवी प्रकोपका घटनाहरूदेखि लिएर सबै त्यो सुरक्षा समितिले चाहिँ आफूले भ्याएसम्म उनले समाधान गर्ने, भएन भने तत्काल चाहिँ प्रहरीले चाहिँ जानकारी दिने। त्यो विषयमा अब समय समयमा हाम्रो चाहिँ दुवै पक्षीय चाहिँ यो वार्ताहरू अथवा यसो छलफलहरू चाहिँ भइरहेको छ।
अब नियमित गस्ती पेट्रोलिङका कुरा र नागरिकलाई सुरक्षा दिने कुरामा यहाँको योजना त छ, तर कुनै घटना घट्यो त्यो ठाउँमा प्रहरी पुग्नका लागि स्रोत साधन ठाउँ छ अथवा गाडी जाने ठाउँ छ र तपाईँको एरियाभित्र जो लमही वडा प्रहरी कार्यालयले हेरिरहेछ, घटना घटेको लगभग कति मिनटसम्म त्यहाँ रिस्पोन्स गर्न सकिन्छ, त्यसका लागि छुट्टै रणनीति केही बनाउनु भएको छ?
हजुर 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 हजुर। नै रणनीति त यो विभागीय रणनीति, नेपाल प्रहरीको रणनीति यो पुरानै रणनीति हो। अब
यता कता प्रहरी घटना घटिसकेपछि अलि ढिला पुग्यो भन्ने पनि आरोप लाग्ने गर्छ।
आरोप लाग्छ, पक्कै लाग्छ। अब प्रहरीको सेवै त्यस्तो हो। अब के छ भने प्रहरीको मुख्य चाहिँ दायित्व के छ भने समाजमा चाहिँ अपराध चाहिँ हुन नदिने अथवा उसले निरुत्साहित गर्ने, न्यूनीकरण गर्ने अथवा भइहाल्यो भने पनि उसका चाहिँ सफल चाहिँ अनुसन्धान गर्ने। र कुनै घटना घट्छ भने मूलतः हामीहरू चाहिँ 10 मिनटभित्र त्यो ठाउँमा चाहिँ पुग्ने गर्छौँ। त्यहाँ अब कहिलेकाहीँ अपवादकै रूपमा अब हाम्रो सवारी साधन अन्य कुनै ठाउँमा व्यस्त भएकोले त्यो ठाउँमा अब हिँडेर 10 मिनटमा नपुग्न सकेला, तर सवारी साधन हामीसँग अब उपलब्ध छ अनि त्यो अवस्थामा हामी चाहिँ 10 मिनटभित्र त्यो घटनास्थललाई उसको डिस्टेन्स हेरेर हामी पुग्ने चाहिँ गर्छौँ चाहिँ।
अब यहाँले थोरै प्रसङ्ग उठान गर्नुभएको थियो कि अखाद्य वस्तुहरूको प्रयोग, अब दसैँ तिहार हो, मिठाई सिठाई जस्ता चिजवस्तुहरूमा अखाद्य वस्तुको प्रयोग पनि हुने गर्छ।
हजुर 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 हजुर
यो अखाद्य वस्तु आफैले तपाईँहरूलाई आफैलाई चेक जाँच गर्ने अधिकार छ अथवा कसैको उजुरी परेपछि मात्रै चेक जाँच गर्ने, यसमा पनि अलिकति समस्या छ।
हुने गर्छ।
अखाद्य वस्तुहरूको त्यति राम्ररी निगरानी पुग्न सकेको अवस्था छैन, के होला यो?
हजुर हजुर। अब यो अखाद्य वस्तुको अनुगमन गर्ने एउटा छुट्टै समिति हुन्छ। यसको नेपाल प्रहरीको एउटा सहयोगी भूमिका हुन्छ।
नेपाल प्रहरीलाई अधिकार छैन।
अब सहयोगी भूमिकाले दायित्व आफ्नो निर्वाह गरेको हुन्छ। तब नि त्यस्तै अब कालोबजारी भइरहेछ हैन, एउटा दिने मूल्यभन्दा बढी मूल्यमा सामान बिक्री भइरहेछ, त्यसमा हामीले चाहिँ बजार अनुगमन समितिले नै कुर्नुपर्ने अवस्था हुँदैन। त्यो कालाबजारी नियन्त्रण चाहिँ हाम्रो प्रहरीको दायित्वभित्र पर्छ र हामीले त्यस्तो कालाबजारी गर्ने कुनै पनि व्यापारीले फेला पार्यो भने उसले चाहिँ कानुनी दायरामा चाहिँ लिएर आउँछौँ र कारवाही गर्छौँ।
मूलतः अब दसैँ तिहारमा पनि यो कालोबजारी भन्ने अथवा मूल्य वृद्धि, मूल्य अप्रत्याशित रूपमा यो एउटा पसलको मूल्यभन्दा अर्को पसलको फरक हुने, बढी हुने, यसैलाई होला कालाबजारी भन्ने कि कस्तो?
उसले तोकिएको मूल्यभन्दा बढी दिने चाहिँ अथवा कृत्रिम अभाव गर्ने, जस्तो चाडपर्वमा चिनी चाहियो अथवा लुगाउने छैन भनिदिने, त्यस्तो अवस्थामा त्यो।
मूल्यभन्दा बढीलाई कालो भने लुकाउने कालोबजारी हो। अब यो के हुन्छ, यो प्रमुख जिल्ला अधिकारीलाई हुन्छ यो कालोबजारी अखाद्य चेक जाँच गर्ने अथवा नेपाल प्रहरीले नै पाउँछ?
कालोबजारीको अनुसन्धान गर्ने काम प्रहरीको हो।
उजुरी परेपछि अनुसन्धान गर्ने भयो। यो चेक जाँच गरेरै आफैले त्यहाँ अपराधी समात्ने, कालोबजारी गर्ने पनि त अपराधी हो, आफै कसले समात्ने भन्न खोजेको?
कालाबजारी त प्रहरीले नै समात्ने हो। प्रहरीले नै कहीँबाट इन्फर्मेसन आयो भने।
चाहिँ अब कुनै स्रोतबाट हामीले सूचना पायो भने हामीले त्यो तुरन्तै चाहिँ एक्सन लिन्छौँ। अब कुनै उसको माथिल्लो जस्तो निकायको आदेश चाहिँ कुरिराख्नु पर्दैन स्थानीय प्रहरीले, पहिला आफूले चाहिँ त्यो ठाउँमा गएर भेरिफाई गर्ने त्यो वास्तविक घटना हो कि होइन, त्यस्तो छ भने हामीले नियन्त्रणमा लिन्छौँ। अनि बजार अनुगमनका कुरा छुट्टै हो, जस्तो कुनै कुनै अब मिठाई पसलमा गर्नु पर्यो अथवा औषधि पसलमा गर्नु पर्यो भने त्यो सम्बन्धित चाहिँ निकायले नै गर्ने सहयोगी
गर्ने हुन्छ। प्रहरीको भूमिका त्यति बेला शान्ति सुरक्षा र सहयोगीको मात्रै भूमिका हुन्छ।
भूमिका हुन्छ,
आफै प्रहरीले अब यो चेक गर्न उजुरी आयो भने।
चेक गर्नुपर्ने। उजुरी पायो भने हामी त्यो ठाउँमा पुग्छौँ र सम्बन्धित निकायलाई चाहिँ इन्फर्म गरेर बोलाउँछौँ हामीले।
अब दसैँ तिहारसितै जोडिएका कुराहरू पटाका पड्काउने, अब यद्यपि खुला सिमाना दाङ सिमानाभन्दा अलि टाढा छ, तर अब कृष्णनगर नेपालगञ्जबाट सहज रूपमा जति टाइट गरे पनि यहाँ पुगिहाल्ने हुन्छ।
हजुर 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 हजुर।
अब यो दसैँ तिहारमा पटाका सटाका के छ? अब फुकुवा भइसक्या पड्काउनै पाइने हो अथवा त्यसको केही सर्कुलर आएको छैन?
नै यो पटाका त एकदम प्रतिबन्धितै छ। यसले चाहिँ त्यस्तो अब हामीले यसले चाहिँ समाजमा आतङ्क सृजना गर्छ, त्रासको वातावरण गर्छ अनि ठुलो आगलागीको निम्ताउँछ।
यसले पार्ने प्रभाव के रहेछ, कस्तो असर पार्छ?
यसले चाहिँ हामीले चाहिँ यो प्रतिबन्ध गर्ने गरेका छौँ। अब कुनै पटाका पड्केको बेलामा अनि कुनै आपराधिक घटना गयो भने अब पटाकाको आवाज हो कि गोलीको आवाज हो कि बमको आवाज हो, त्यो छुट्याउन अलिकति गाह्रो भएकोले यो हामीले चाहिँ प्रतिबन्ध गर्ने गरेका प्रतिबन्धित छ, एकदम कारवाही हुन्छ।
गोलीको प्रतिबन्ध हो, त्यसलाई पनि कानुनअनुसार कारवाही हुन्छ।
यो त विस्फोटक पदार्थ अन्तर्गत चाहिँ यसमा चाहिँ कारवाही हुन्छ।
अब साना हात हतियारका कुरा पनि गर्नुभएको थियो।
हजुर
अब यो दसैँको बेला साना हात हतियारको प्रयोग गरेर लुटपाटका घटना पनि हुने।
हजुर।
आज मात्रै एउटा दाङको पूर्व दाङतिर एउटा भारतीय नागरिक एउटा लुटिएको घटना पनि सार्वजनिक भएको छ। अब यो साना हात हतियार छ कि छैन, तपाईँको वडा एरियामा के कस्तो छ, यसको सूची अथवा गोप्य सूचना केही त्यस्तो राख्ने गर्नुभएको छ?
अब गोप्य सूचनाको आधारमा त अहिलेसम्म हामीले चाहिँ त्यस्तो सानो हतियारको बारेमा जानकारी आएको छैन। यदा कदा अब चाहिँ जङ्गल एरियातिर भरुवा बन्दुकसम्मको चाहिँ इन्फर्मेसन चाहिँ पाएको छु, तर त्यो ठाउँमा हो कि होइन त्यो भेरिफाई गर्दैछु। अनि भरुवा बन्दुक कोही अब खेतीपातीको लागि बाँदरबाट जोगाउन लागि, जङ्गली जनावरको रक्षाको लागि पनि भरुवा बन्दुक राख्ने गरेको चाहिँ तर्क चाहिँ हुन्छ, तर त्यो कानुनले त्यो पनि दिन्न, त्यो चाहिँ
दिन्न। पहिला त यो भरुवा बन्दुकको लाइसेन्स दिने पनि गर्थ्यो, अहिले लाइसेन्स सिस्टम छैन, खारेज भयो, अहिले राख्न पाउनु।
छैन छैन छैन। अवैध हात हतियार अन्तर्गत आउँछ यो चाहिँ।
अब साना हात हतियारको बिगबिगी भएर साना हतियारबाट अपराध भएको अवस्था त छैन।
छैन छैन, हाम्रो लमही नगरपालिका छैन त्यसो चाहिँ।
अब यो अहिले देशैव्यापी रूपमा बलात्कार एउटा आतङ्क जस्तै सिर्जना भएर सबै ठाउँमा यो बलात्कारका घटनाहरू भएका छन्। त्यसबाट लमै पनि अछुतो रहेनछ, किनकि 5वटा मुद्दा यहाँ पनि दायर भइसकेको अवस्था रहेछ।
हजुर।
मूलत बलात्कार कसरी हुन्छ, यसको चुरो कुरो कहाँनिर छ, कसरी बलात्कार हुने गर्छ?
अब बलात्कारको हेर्नुहोस्, अब धेरै कारणहरू छ।
जस्तै
अब जस्तै एउटा चाहिँ यही फेरि यता हुँदै त फेरि उही मादक पदार्थकै कुरा आउँछ, चाहे त्यो लागु औषधको कुरा हो चाहे मादक पदार्थ, एउटा त्यो सेवन गरेपछि आउने उत्तेजनाले काबुमा राख्न नसकेर त्यस्ता चाहिँ अपराध चाहिँ बलात्कारका हुन पाइएको छ। र कतिपय बलात्कार के छ भने अबोध बाल बालिकाहरूलाई अनि प्रलोभन दिएर झुक्क्याएर त्यो बलात्कार हुने गरेको छ। अब आफ्नै चिनजानका परिचित नातागोताबाट अब जसमा चाहिँ पीडितले म सुरक्षित छु भनेर महसुस गर्दा गर्दा पनि त्यस्ता बलात्कारहरूको बलात्कार घटना उदाहरण यो लमहीमा छ, अहिले भर्खरकै छ, म अब यो भन्न चाहन्न, भर्खरकै आफ्नै चाहिँ एउटा पर्सपेक्टिभ दायरा छ, प्रक्रिया छ, त्यो
भन्ने महसुस गर्छ व्यक्तिहरूबाट। ठिकै छ, अनुसन्धानको दायराभित्र होला, अनुसन्धानको प्रक्रियामा छ। भन्नाले आफ्नै नातागोताबाट, इष्टमित्रबाट, जसबाट आफू सुरक्षित छु भन्ने लाग्छ त्यसैबाट बढी घटनाहरू भएका छन्।
छु लाग्छ भन्छ, त्यसैबाट बढी घटना भएर छ।
अब कतिपय ठाउँमा अब महिलाहरूले पनि आफ्नो पहिरनमा केही उच्छृङ्खलता ल्याएको, पहिरन राम्रो नभएर पनि बलात्कार भएको भन्ने पनि तर्कहरू आउँछन्। अब त्यो तर्क त्यति तर्कसङ्गत त नहोला, तर आफै महिलाले कस्तो सुरक्षा अवलम्बन गर्दा केही बलात्कारबाट बच्न सकिन्छ, आफू पनि केही प्रतिकार गर्ने के के त्यति बेला के के गर्दा आफू जोगिन सकिने अवस्था रहन्छ?
नहोला। त्यो त महिलाले अब त्यस्तो अब बलात्कारकै अब त्यो घटना भइरहेछ भने त्यस्तो अवस्थामा त अब आफूले सकेसम्म चाहिँ आफ्नो सेल्फ डिफेन्सको लागि, आत्मरक्षाको लागि त अब जुनसुकै कदम चाहिँ उहाँले चाल्न सक्नुहुन्छ। र बलात्कार भइरहेको अवस्थामा उहाँले कुनै घटना घटाएर त्यो आरोपी, त्यो बलात्कारीको अब मृत्युसम्म हुन्छ भने त्यो पनि कानुनले क्षम्य गराएछ, छुट हुन्छ त्यो आत्मरक्षा
छुट हुन्छ। आत्मरक्षाका लागि उसले प्रयोग गरेका
बलहरूबाट कुनै चाहिँ त्यस्तो घटना हुन जान्छ भने त्यो कानुनले पनि चाहिँ क्षम्य गरेछ।
बलहरू क्षम्य गरेको छ।
अब त्यसले गर्दाखेरि अब एउटा त महिलाहरूले चाहिँ अब राति हिँड्दाखेरि पनि अब साथीहरूसँग हिँड्नु पर्यो आफ्नो, होइन, एक्लै हिँड्नु हुँदैन, खबर गरेर हिँड्नुपर्छ।
हिँड्नु पर्यो, अभिभावकलाई खबर गरेर।
अब टाढा छ, राति छ, अब जानुपर्छ भने अभिभावकले बोलाएर चाहिँ जानु पर्यो। स्कुलमा पनि त्यस्ता चाहिँ सानो अब स्कुलमा बजारमा कसै कुनै चाहिँ पुरुषले कुनै महिलाले त्यस्तै अश्लील हरकतहरू गर्छ अथवा जिस्काउने प्रयत्न गर्छ, त्यसले चाहिँ मनमा राख्नु चाहिँ हुँदैन, त्यसले चाहिँ तुरन्तै आफ्नो अभिभावकले चाहिँ जानकारी गराउनुपर्छ। त्यसले गर्दाखेरि नियन्त्रण हुन्छ चाहिँ।
अब वर्षौंदेखि आफन्तीबाटै आफ्नै नजिकको नातागोताबाटै पनि बलात्कृत भइराखेका र तिनी घटना बाहिर नआउने पनि गर्छन्, यसको कारण के होला?
अब यसको कारण चाहिँ सामाजिक चाहिँ लोकलाज हो, आफ्नै नातागोता भयो भने अब बेइज्जत हुन्छ, त्यसले दबाउने चाहिँ गरेको चाहिँ पाइएको छ। तर अब पहिला हुन्थ्यो, अब चाहिँ धेरै चाहिँ चेतनशील भइसकेका छन् मानिसहरू। धेरै चाहिँ अब महिला दिदीबहिनीहरूले आफ्नो हक अधिकार, आफ्नो अधिकार बुझ्ने भइसकेको हुनाले पहिलाको यो दबाउने चाहिँ कुराहरू थियो, तर आजभोलि चाहिँ त्यस्ता चाहिँ छैन चाहिँ।
जसो अलि उजुरी दिन अथवा भन्न, अभिभावकलाई भन्न उजुरी दिन अब त्यति लाज सङ्कोच नमानेर भन्नेसम्म पुगेको छ समाज।
पुगेछ होइन। त्यसमा चाहिँ अब त्यस्तो आफ्नै घर परिवारबाट त्यस्तो आफ्नै चाहिँ हाडनाता भन्छौँ हामीले कानुनी भाषामा, हाडनाताभित्रबाट त्यस्तो बलात्कार अथवा जबरजस्ती करणी भएको छ भने त्यसको छुट्टै व्यवस्था छ, छुट्टै सजाय, थप सजाय व्यवस्था पनि छ त्यसो चाहिँ कानुनमा।
अब बलात्कार सम्बन्धी थोरै अध्ययन गरेका, अनुसन्धान गरेकाहरूले के भन्छन् भने अब त्यति बेला महिला चिच्याउने कराउने गर्दा पनि त्यसले पनि अब बल कम हुने, त्यति बेला प्रतिकार गर्नुपर्ने लकहरू कता कता अब तालिमहरू यस्तो पनि सिकाइराखेको पनि कता कता सुन्नमा आउँछ।
हजुर हजुर
अब यति बेला महिला अलिकति त्यसलाई प्रतिकार गर्नका लागि के कस्तो टेक्टिक्सहरू अपनाएपछि त्यो केही लम्ब्याउन, त्यही चाँडै बलात्कृत नहुने, केही लम्ब्याउन, रातको समय छ 2 बजेदेखि बलात्कारको प्रयास छ भनेपछि 5 बजे भनेपछि त बच्न सकिने भयो, त्यसपछि ओहोरदोहर पब्लिकको ओहोरदोहर हुने भयो।
हजुर हजुर।
यो अवस्थामा के गर्न सक्छ त्यति बेला महिलाले?
महिलाले एउटा सुरुमा त अब आरगुहारै हो, आरगुहार गर्ने। अब त्यो पनि के हुन्छ भने अब एक्लै महिला हुनुहुन्छ भने अब अपराधीहरू 3-4 जना छन् त उनको काबुभन्दा बाहिरको कुरा पनि हो त्यो। अब एउटै चाहिँ बलात्कारी पनि एउटा छ, महिला पनि एउटा सिङ्गल हुनुहुन्छ भने त आफ्नो जे जति आफ्नो चाहिँ सामर्थ्य शक्ति हुन्छ त्यो प्रयोग चाहिँ गर्नुपर्छ,
गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ।
प्रतिकार गर्नुपर्छ।
अब हामी यति बेला दसैँ तिहारकै सेरोफेरोमा संवाद गरिरहेका छौँ। दसैँ तिहारमा यात्रुहरूको चाप पनि बढी हुन्छ, सवारी दुर्घटनाका घटना पनि बढी हुन्छन्।
बढी हुन्छ,
आज मात्रै पनि बाँकेमा एउटा सवारी दुर्घटना भएर 6 जनाको अवसान भएको, मृत्यु भएका खबरहरू, 17 जना घाइते भएका खबरहरू पनि प्राप्त भएका छन्।
दुःखद घटना हो, दुःखद घटना।
यति बेला सवारी दुर्घटना हुन नदिन ट्राफिक प्रहरी र अब जनपद प्रहरी बीच के कस्तो समन्वय भएर यसलाई कसरी सवारी दुर्घटना हुन नदिन कस्तो काम गर्नु पर्ला?
अब यो सवारी दुर्घटनाको हकमा अथवा ट्राफिकको चेकिङको कुरा त अब यहाँहरूले अब सबले अब प्रत्यक्ष रूपमा हेरिराख्नुहुन्छ, डेली प्रत्येकै समयमा हाम्रो चाहिँ चेकिङ भइराखेको हुन्छ। र यो दुर्घटना न्यूनीकरण गर्नका लागि चालकलाई म मुख्य चाहिँ व्यक्ति ठान्छु। दुर्घटनामा धेरै चाहिँ यति मैले अनुसन्धान गरेका छौँ सवारी दुर्घटनामा। अब यहाँले सायद थाहा नै होला, म योभन्दा जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङमा पनि चाहिँ काम गरिसकेको छु। तर मैले त्यहाँको त्यो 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 अनुभव आधारमा चालकबाट चाहिँ 80% चाहिँ चालकको लापरवाहीले चाहिँ दुर्घटना हुने गर्छ अनि 20% चाहिँ दुर्घटना अब पैदल यात्री अन्य कारणले हुने गर्छ।
यहाँलाई दुइटै अनुभव छ। दुर्घटना हुने गर्छ अन्य कारण।
यदि चालक सचेत छ दुर्घटना कहिले पनि हुन्न। 1 मिनट आधी मिनटको हतारले गर्दाखेरि दुर्घटना हुन्छ, ओभरटेक गर्दाखेरि दुर्घटना हुन्छ।
आजको घटना पनि ओभरटेकिङबाटै भएको छ।
ओभरटेक अब आखिर त्यो आधी मिनट 1 मिनटले गर्दाखेरि त केही फरक खासै पर्दैन नि। अब त्यसले हामीले यो चालकहरूलाई चाहिँ अब पहिला पनि प्रशिक्षित गरिरहेछौँ। अहिले अब चाडपर्वको बेलामा झन् यिनले बढी प्रशिक्षण दिन्छौँ। अब उहाँको चाहिँ स्वास्थ्यको पनि हामीले चाहिँ चेक जाँच गराउने व्यवस्था अब गरिरहेका छौँ।
व्यवस्था छ।
यो 2-4 दिनमै हामीले चाहिँ अब लमही अस्पतालको डाक्टर साहबले समय दिन सक्नुभयो उहाँको सहयोगमा, अथवा लमही नगरपालिकाले कुनै डाक्टर उपलब्ध गराइदिनुहुन्छ भने उहाँको सहयोगमा, अथवा उहाँले सक्नुहुन्छ भने आफै आफ्नै उसमा चाहिँ स्रोतबाट हामीले चाहिँ यो चालकहरूको स्वास्थ्य परीक्षण गराउनु, प्रेसरहरू उसको।
स्वास्थ्य सामान्यतः प्रेसरहरू चेक गर्ने। अब मापसे चेकिङ यो सितै अलि सुस्तायो भन्ने नागरिकको भनाइ छ नि। विगतमा प्रहरीले मापसे चेकिङ बढी गर्थ्यो, अहिले मापसे चेकिङ भएका छैनन् भन्ने गरिन्छ। त्यो मेसिन ब्रेथलाइजर मेसिनको प्रयोग पनि यता कता आजभोलि कम भएको जस्तो छ। के भयो, त्यो मेसिन बिग्रेका हुन् अथवा प्रहरी आफै मापसे चेकिङबाट सुस्ताएको हो, त्यतातिर के हुन्छ र भने हो कि?
Hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गढुवा देउखरी दाङ। दक्षिण देउखरीकै सुन्दर नगरी गढुवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ।
टोलाउँदै होला,
हाम्रा विशेषताहरू: AC room,
लाउँदै होला कोही टाढा परेको गाउँमा
deluxe room, attach bathroom, normal room.
आउँछ।
शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, seminar hall along with birthday, marriage parties room. Deukhari भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न hotel, hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गढुवा देउखरी दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082 41 00 87, मोबाइल 98 095 56 514 र 98 479 27333। तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, कान्छी रोड, लमही, दाङ।
हामी कहाँ अर्डर अनुसार वान पिस दराज, बक्स पलङ, low bed, sofa set, dining table तथा किचन डेकोरेसनका सामानहरू पाउनुको साथै
सिरैमा शिरफुल ल्याइदिउँला सानी, सिरैमा शिरफुल ल्याइदिउँला सानी, नाइ नाइ नभने माया।
रेडिमेड सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट 50,000 भन्दा माथिको सामान लानेलाई घरसम्म ढुवानीको व्यवस्था गरिएको छ। सञ्चालक सूर्यनारायण चौधरी, मोबाइल 9847881388, 9812872270। नोट यस फर्निचरको कारखाना गढुवा घोराहामा रहेको जानकारी गराउन चाहन्छौँ। New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, Kanchi road, Lamahi, Dang. Hotel Everland, Bhalubang बजारदेखि 200 metre अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 130 089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 98 68 64 60 15 र 98 062 67 782। Mile stone builders private limited, Ghorahi 15, Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइल स्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 98 578 25055 र 98 072 61 317।
नै अब प्रहरी त सुस्ताएको होइन, प्रहरी त अब सुस्ताउने कुरा पनि आउँदैन। अब प्राविधिक कारण होला, ब्रेथलाइजर चाहिँ को अभाव छ, त्यो म पनि मान्छु, त्यो अभाव पक्कै छ,
यहाँ त ट्राफिकमा पनि लामो समय बस्नुभयो के अरे।
अभाव छ त्यो। अब त्यो अभाव हुने बित्तिकै हामीले अब मापुसे चेकिङ नै गर्दैनौँ भन्ने पनि छैन। अब अन्य साधनहरू छ, अब जस्तो कि अब मापुसे गरेको व्यक्ति त अब मुखबाट पनि स्मेल उसको आउँछ, गन्धले पनि थाहा पाइन्छ, अनि उसको एक्टिभिटिजले गर्दा थाहा पाइन्छ। उसले
थाहा पाइन्छ। थप चेकिङका लागि फेरि डाक्टर कहाँ पुर्याउने।
डक्टरकोमा चाहिँ लिएर चाहिँ हामी जाने गर्छौँ चाहिँ।
अब यो दसैँ तिहारलाई मापसे चेकिङ अलिक कडाइ हुन्छ र भिग्रस भन्छ।
कडा मापसे चेकिङ त
भिग्रस चेकिङ भने के? मापसे चेकिङ त अब मादक पदार्थ सेवन हुने भयो, भिग्रस चेकिङ पनि भन्छ, त्यो पनि देखिन्न भन्छ नि। भिग्रसको तात्पर्य के हो?
भिग्रस भनेको अब यो के अरे लामो उसमा चाहिँ चेकिङहरू हो, लामो दूरीको उसमा चाहिँ गर्ने चेकिङ हो। अनि अहिले चाहिँ संयुक्त उसमा चाहिँ RSCC भन्ने अवधारणा छ, त्यसमा चाहिँ ट्राफिक प्रहरी र जनपद प्रहरीले संयुक्त रूपमा चाहिँ चेकिङ गर्ने गरेको छ। अब भिग्रस चेकिङ चाहिँ लामो जस्तो ग्रामीण दूरदराजका गाउँहरूमा गर्ने, लामो दूरीमा गर्ने त्यो भिग्रस गस्ती हो। र अब माफसेको कुरा निकाल्नु, माफसेको कुरा हामीले अब गर्छौँ। अब यहाँ अब कतिको यहाँले चाहिँ अब थाहा पाइराख्नुपर्छ। अब सधैँ हुन्छ यो। अब हाम्रो चाहिँ शङ्कास्पद स्थानमा यहाँ बढी चाहिँ दुर्घटना हुन्छ, यो ठाउँको पहिचान गरेर हामीले त्यो ठाउँमा चाहिँ बढी चाहिँ चेकिङ गर्ने गर्छौँ चाहिँ।
अब दुर्घटनाको कारण ओभर स्पिड र टोटल कारणको रूपमा रहेको 80% जो चालकको हातमा दुर्घटना छ, त्यसले आफू अब 20% मात्रै अन्य होला, सडकको अवस्था, गाडीका यान्त्रिक कुराहरू यिनीहरू होला।
चाल दुर्घटना यान्त्रिक
अब ओभर स्पिड चेक गर्ने पनि राडार मेसिन भन्छ के अरे, के भन्छ, रडार गन भन्छ।
रडार गन भन्छ,
अब त्यो पनि त्यसले पनि एक फेरा कता कता लमैमा पनि चेकिङ भएको थियो के अरे, अहिले त्यो पनि छैन। अब यो चाडबाडलाई लक्षित गरी त्यो केही चेकिङको व्यवस्था हुन्छ?
त्यो पनि हुन्छ। त्यो रडार गन पनि अब यो पहिला म ट्राफिकमा हुँदाखेरि एउटा मात्रै थियो यो पहिलाको तत्काल पहिलाको मध्यपश्चिम भनौँ म हुँदाखेरि यो प्रदेश विभाजन भएको थिएन, त्यसमा चाहिँ एउटा मात्रै थियो।
5 नम्बर प्रदेशमा एउटा कि साबिकको मध्यपश्चिम।
अब अहिले कति छ त्यो थाहा पाएको छैन मैले।
यसको के हुन्छ, यो खर्चिलो मूल्य बढी भएर एउटा मात्रै हो अथवा यसको टेक्निसियन भन्नाले दक्ष जनशक्ति, यसलाई चलाउन सक्ने जनशक्ति नभएर एउटा हो, कसरी यो थोरै स्रोत साधन दिन्छ?
अब यो खास चाहिँ दिने के छ भने त्यो ठाउँको सवारी दुर्घटनाको स्थिति हेरेर दिने गरेछ। कहीँ बढी चाहिँ दुर्घटना हुने प्रदेश छ अथवा क्षेत्र छ भने त्यहाँ चाहिँ एकभन्दा बढी छ। अब हाम्रो चाहिँ यो पहिला चाहिँ बढी दुर्घटना हुने अब यो बाँकेदेखि भालुवाङसम्मको एरियाले हामीले बढी प्रभावित एरिया मानेर हामीले यहाँ दाङमा ल्याएर रडार गनबाट चेक गर्ने गर्थ्यौँ। अब त्यो खर्चिलो त होइन, त्यो चाहिँ अब त्यो उसको घटनाको चाहिँ अनुपात हेरेर दिने गरेछ त्यो चाहिँ
जहाँ बढी घटना घट्छ, ओभर स्पिडका घटनाहरू जहाँ हुन्छन् त्यो एरियामा दिने।
घटना बढी। अब ओभर स्पिडका मैले अहिले सवारी दुर्घटना कारण भने जस्तो ओभर स्पिड भयो, ओभरटेक भयो, अनि मेन लामो दूरीको ओभरलोड पनि भयो।
ओभरलोड पनि भयो यति बेला अब प्यासेन्जरहरू।
अर्को के छ भने ड्राइभर एक्लै हो, सिङ्गल ड्राइभर। कानुनले के भनेछ भने 250 किलोमिटर अर्थात् 6 घन्टा लगातार गाडी गुडेछ भने अर्को ड्राइभरको व्यवस्था चाहिँ
250 किलोमिटरभन्दा टाढा जानु छ भने
जान्छ। तर विडम्बना छ, यति चाहिँ चेक जाँच यति कडाइ गर्दाखेरि पनि अब हाम्रा अब यातायात व्यवसायीहरूले चाहिँ त्यो
राज्यको आफ्नै गाडी सवारी साधनहरू छैनन्, अब प्राइभेट सेक्टरले दुईटा ड्राइभर राख्दा खर्चिलो मान्छ होला,
मान्छ किन यति लामो दूरी भन्छ पक्कै त्यो चालक भनेको पनि मानिस हो, थाक्छ, निदाउँछ होइन।
निदाउँछ।
त्यसले त सबले चाहिँ यो आफ्नो सवारी दुर्घटनामा प्रहरीको मात्रै दायित्व होइन, सबैको चाहिँ दायित्व हुन्छ। सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ।
यति बेला अब रिफ्रेस सेन्टरका कुराहरू पनि आए। दसैँ तिहारलाई लक्षित गरी रिफ्रेस सेन्टरमा अब ट्राफिक प्रहरीसितै सिभिल प्रहरीले पनि सहयोग गर्ने गरिरहेछ कि के गरिरहेछ?
रिफ्रेस सेन्टरमा प्रहरी अब हाम्रो प्रहरी लमही बस पार्कमा 24 घन्टा तैनात हुन्छ अनि ट्राफिक प्रहरी पनि सँगैसँगै हुन्छ। अब रिफ्रेस सेन्टर पनि अहिले तत्काललाई अस्थायी रूपमा हामीले लमही बस पार्कमा चाहिँ निर्माण गरेका छौँ र अब केही दिनमा चाहिँ ट्रक व्यवसायी समितिको अफिस नजिक चाहिँ लमहीको त्यहाँ चाहिँ निर्माणाधीन अवस्थामा छ अहिले चाहिँ।
अब यति गर्दा गर्दै पनि बजार एरियामा यता कता अब अस्ति मात्रै पनि ढेप्ली टङ्की घुम्ती अब कसरी बुझिन्छ, तिनी साना व्यापारीहरूका तिनी पसलहरू चोरी भएका घटनाहरू पनि छन्। अब बजारको आफ्नै किसिमका अब बजार पालेहरूको व्यवस्था पनि छ, फेरि नेपाल प्रहरी सधैँ पनि रहेको अवस्था छ, तर घटना फेरि हुने गरेका छन्। यो कहाँनिर अलिकति डिसब्यालेन्स भएको छ?
समाजमा अब सबै किसिमका व्यक्तिहरू हुन्छन्। अब यदा कदा त घटनाहरू घटिहाल्छ, त्यो घट्ने होइन। अब तापनि मैले यहाँ लमहीको हकमा अनुभव गर्दाखेरि ढेउली फुटाउने गर्ने यो नाबालक बच्चाहरूबाट भइरहेछ। नाबालक बच्चा अब कानुनले पनि यिनलाई चाहिँ छुट दिएको उनीहरूले अब कानुनी
नाबालकले अब जघन्य अपराध, सामान्य अब ढेप्ली सेप्ली फुटाल्दा भन्दा पनि अब नाबालकले जघन्य अपराध गर्यो भने फेरि के हुन्छ त्यसको?
त्यो
त्यो उमेर पुगेपछि कारवाही गर्ने हुन्छ?
नै उमेर पुगे कारवाही गर्ने होइन। नाबालकले के छ भने प्रहरीले हिरासतमा लिएर कारवाही गर्न मिल्दैन। उसका अभिभावकलाई चाहिँ जिम्मा लिएर घरबाट चाहिँ उसले कुनै बयान दिनुपर्ने अवस्था आयो, केही हामीले सोध्नुपर्ने भयो भने अनि अभिभावकको रोबरमा हामीले बोलाएर सोधपुछ गर्ने गर्छौँ। हिरासतमा
अभिभावककै रहबरमा सरकारी वकिल मार्फत अदालत जान्छ, अदालतले जेल सजाय पनि तोक्छ कि सुधार गृह के गर्छ त?
अदालत जान्छ। अदालतको तजबिजका कुराहरू हुन्छ। अब उसले कस्तो किसिमको अपराध गरेछ, अपराध पनि के छ भने यो नाबालकले पनि चारवटा वर्गमा विभाजन गरेछ। 10 वर्ष मुनिका बच्चाले कुनै अपराध गरेछ भने त्यो क्षम्य छ, त्यसलाई कुनै कानुनी सजाय चाहिँ हुँदैन।
हुँदैन, क्षम्य छ।
अब 10 देखि 14 को बिचमा चाहिँ एउटा सजाय छ, अनि 14 देखि अहिले 18 भएको छ। फेरि पहिला हामीले 16 वर्षसम्मलाई बालबालिका मान्थ्यौँ भने अहिले नयाँ चाहिँ कानुनमा चाहिँ 18 वर्षसम्मको बालबालिका चाहिँ भन्ने गरेछ।
18 भन्दा माथि पुरै कारवाही हुन्छ।
18 भन्दा त अब वयस्क अपराधी सराई नै हुन्छ।
अब फेरि यहाँनिर अलिकति कानुनले विभेद गर्यो, बिहा गर्ने बेला 20 पुग्या हुनुपर्ने, फेरि अपराध गर्दा 18मै कारवाही हुनुपर्ने,
18 त्यो छ। अब अरू उसमा पनि छ, जस्तो अब नागरिकता लिने बेलामा 16 वर्ष हुनुहुने त्यो छ।
16 हुनु।
अब संशोधन होला, अब कानुन बन्ला त्यो।
अब हामीले यतिका संवाद गऱ्यौँ।
हजुर
अब यहाँलाई फेरि नागरिकले शान्ति सुरक्षा कायम जसरी गर जसरी पनि गर भन्छ।
हजुर
अब समाजमा भएका अपराधको जिम्मा मूलत प्रहरी सङ्गठनले लिनुपर्छ भन्ने खालका अभिव्यक्ति पनि आउँछन्।
हजुर हजुर
अब योसित जोडिएको स्रोत साधनका कुराहरू पनि आउँछन्।
हजुर
प्रहरी कतिपय ठाउँमा स्रोत साधन नभएर पनि अपराध अनुसन्धान अलिक फितलो भएको अवस्था पनि छ।
हजुर।
वडा प्रहरी कार्यालय लमहीको स्रोत साधनका कुरा गर्नुपर्दा के छ? पर्याप्त, अपर्याप्त, मानवीय अथवा सवारी साधन, भौतिकदेखि लिएर सबै स्रोत साधनका कुरा गर्नुपर्दा के कस्तो छ?
अब हेर्दाखेरि जनशक्ति हेर्दाखेरि अब न्यूनै छ। अब जति
हुनुपर्ने कति जनशक्ति?
हुन् 95 जना छ, अहिले मसँग चाहिँ 62 जना चाहिँ कार्यरत छन्।
95? यो लेखापढी भएको छैन 65 त।
लेखापढी हुन्छ यसमा। अब विभिन्न ठाउँमा कोही तालिममा हुन्छ, कोही काजमा हुन्छ, कोही बिरामी उसमा हुन्छ। त्यसले गर्दाखेरि अब यो जनशक्ति छ। अब जनशक्तिको कारण मात्रै देखाएर त अब शान्ति सुरक्षाको हामीले चाहिँ कम्प्रोमाइज त गर्न सक्दैनौँ। अनि जति जे गर्नुपर्ने हुन्छ त्यो हाम्रो दायित्वै छ।
62 जनाले पनि जे न त्यही पुगेको छ।
चाहे 62 होस् चाहे 52 जना किन नहोस्, मैले चाहिँ लमही नगरपालिकाको शान्ति सुरक्षाको जिम्मा लिएछु भने मैले जसरी पनि त्यो गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ। तर वास्तविक दिएको भने 95 जना हो।
95 जना पुरा भने अलिक सहज हुन्थ्यो
सहज हुन्छ। एउटा अब जनशक्ति पनि अभाव रह्यो, अरू अरू अभावका कुरा गर्नुपर्दा
र त्यहाँ अरू अब जस्तो अब सवारी साधनको कुरा हुन्छ। अब सवारी साधन एउटै छ। अब कुनै बेलामा अब यहाँ हाम्रो अनुसन्धान भइरहेका प्रतिवादीहरू लिएर जिल्ला अदालतमा अथवा सरकारी वकिलकोमा अथवा घोराईमा जिल्ला प्रशासनमा पनि लानुपर्ने अवस्था हुन्छ। त्यो हामीले गाडीमा तिनीहरूले सुरक्षाका साथ लिएर जाँदाखेरि यता गाडीको अभाव देखिन्छ। यतै बेला कुनै अब घटना घट्यो भने हामी समयमा चाहिँ त्यहाँ पुग्न नसक्ने, त्यसमा गुनासोहरू आउँछ र त्यही बेला कोही भिभिआइपी भिआइपीको मुभमेन्ट भयो भने स्कटिङमा पनि समस्या चाहिँ देखिन्छ।
पुग्न नसकिने अवस्था। सवारी साधन मूलतः सामान्यतः आवश्यकताहरू पूर्ति गर्नका लागि दुईटा हुनुपर्ने, तर अहिले मौजुद एउटा छ, त्यो पनि सवारी साधन।
दुईवटा एउटा छ।
अरू भौतिक पूर्वाधारका कुराहरू गर्नुपर्दा त छ,
भौतिक छ, भौतिक पूर्वाधार त हाम्रो ठिकै छ।
राम्रै छ। अब सवारी साधनभित्र हाल्ने फ्युलको पनि अभाव भइरहेको हुन्छ भन्छ नि, त्यति पर्याप्त मात्रामा फ्युल उपलब्ध हुन्न। अब त्यो फ्युल मुस्किलले 6 महिना चल्ने फ्युल विभागले दिने, यहाँहरूले अब वर्ष दिन पुर्याउनु पर्ने। अब कुनै नागरिकसित माग्दा पनि फेरि प्रहरीले घुसकायो भन्लान्, प्रहरीले फ्युल माग्यो भन्लान्, फेरि ठुल्ठुला कुरा हुने गर्छन्।
हजुर, त्यो हजुर।
किन अहिले विभागले वर्ष दिनसम्म पुग्ने फ्युल दिन कन्जुसाइ गरे हो, अथवा त्यही फ्युलमा वर्ष दिन पुरा भने हो, अथवा पर्याप्त दिया छ फ्युल?
नै फ्युल चाहिँ ठिकै छ हामीलाई। त्यसमा कहिलेकाहीँ के हुन्छ भने थप कार्यभार बढ्छ, त्यति बेला फ्युलको केही चाहिँ कमी चाहिँ महसुस हुन्छ, अन्यथा अरू सामान्य अवस्थामा चाहिँ ठिकै छ फ्युलको। अब के छ भने अब कुनै स्कर्टिङ गर्दाखेरि यताउता गर्दा स्कर्टिङ प्लस गरेर चाहिँ आउँदैन, त्यो हाम्रो नियमित दिएको फ्युलमै त्यो चाहिँ गर्नुपर्ने, त्यो पुर्याउनु पर्ने हुन्छ। त्यो अवस्थामा कहिलेकाहीँ अपुग हुन्छ।
पुर्याउनु पर्ने। अब यहाँले दिने लमही नगरपालिकाभित्र दिने सेवा मूलतः अब वडा प्रहरी कार्यालयबाटै दिनुभएको छ अथवा अस्थायी पोस्ट अथवा अरू अरू प्रहरी कार्यालयहरू पनि मातहतमा छन् कुनै वडामा?
हजुर। अब लमही नगरपालिकाको 1, 2 र 3 को सुरक्षाको शान्ति सुरक्षा कायम गर्नका लागि हामीले चाहिँ नर्तीमा सिँगै खोला नजिक चाहिँ नर्तीमा अस्थायी प्रहरी चाहिँ पोस्ट चाहिँ खडा गरेका छौँ।
उसले 1 2 3 नम्बर वडा हेर्छ अथवा 1 नम्बर वडा मात्रै, 1 र 2
1, 2, 1 र 2 र 3 को केही भाग चाहिँ हेर्छ उसले, र त्यहाँको 1 र 2 र 3 का स्थानीय जनताहरूको सहयोगमा चाहिँ त्यो भवन चाहिँ निर्माण भएको छ।
हेर्छ? अस्थायी भए पनि भवन छ त्यहाँ, त्यहाँ दरबन्दी निकासा छैन, तपाईँले नै त्यहाँ व्यवस्थापन गर्नु।
अस्ति छ त्यहाँ छैन, यो व्यवस्था यही लमैको दरबन्दीबाट नै चाहिँ त्यहाँ हामीले चाहिँ पूर्ति गरेका छौँ।
हामीले लामो संवाद गऱ्यौँ, लगभग समयको अन्त्यतिर पुग्यौँ। अब थप छलफल र जिज्ञासाका विषय पनि थिए, कुनै दिन हामी गरौँला, निम्त्याउँला यहाँलाई। र अन्तमा यही दसैँ तिहारको चाडबाडको सेरोफेरोमा रहेर आम नागरिकलाई र हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब यो चाडपर्वको सेरोफेरो भन्दाखेरि चाडपर्वले एउटा रमाइलोको रूपमा लिनुहोस्, यो एउटा कुनै विकृति विसङ्गति चाहिँ नजन्माउनुहोस्, जुवा तासलाई चाहिँ पूर्ण रूपमा चाहिँ निस्तेज गर्नुहोस्। अब आफू पनि त्यो चिजबाट टाढा बस्नु र आफ्ना इष्टमित्र साथीभाइहरूले पनि चाहिँ त्यस्तो चाहिँ गतिविधिहरूबाट रोक लगाइदिनुहोस् र शान्ति सुरक्षामा आपराधिक चाहिँ घटनाको न्यूनीकरणमा चाहिँ प्रहरीको चाहिँ सहयोग गरिदिनुहोस्। यही मैले तपाईँहरूसँग मेरो आग्रह छ।
आफ्नो व्यस्त समयलाई ताती राखी हाम्रो स्टुडियोमा आई शान्ति सुरक्षा सम्बन्धी र दसैँ तिहार लक्षित योजना नागरिकलाई जानकारी गराइदिनु भयो, हाम्रो दर्शकलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। दर्शकहरूलाई पनि मेरो नमस्कार छ।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हामी अर्को अतिथि विशेष कार्यक्रम लिएर अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकमा हाम्रो पेज लाइक गर्नुभयो भने हामीले उत्पादन गरी सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।